प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। वरिष्ठ आइपीएस अधिकारी अक्षय सचदेवा निलम्बन। कामाख्या एक्सप्रेस ट्रेनमा यात्रीहरुमाथि लुटपाटको घटना। डुवर्समा विमल गुरुङको 55औं जन्मदिवस पालनसँगै संगठन विस्तार कार्यक्रम। अब समाचार विस्तारमा। सिक्किम सरकारले राज्यका एकजना वरिष्ठ आइपीएस अधिकारी अक्षय सचदेवालाई निलम्बन गरेको छ। 11 फरवरी 2013 को एसकेएम मुख्यालयमा लाठीचार्ज घटनालाई लिएर सर्वोच्च न्यायालयको निर्देशमा एसकेएम सरकारले यो कारबाही गरेको बताएको छ। हिजोको मितिमा जारी गरेको निलम्बन अर्डरमा न्यायालयमा लम्बित मामलाको जाँच पूरा नभएसम्म अक्षय सचदेवा निलम्बित रहने र यस अवधि उनी अनुमति बिना गान्तोकदेखि बाहिर जान नपाउने पनि उल्लेख गरेको छ।
उल्लेखनीय छ, 11 फरवरी 2013 को दिन गान्तोकको तादोङमा त्यस समयका विपक्षी पार्टी एसकेएमको मुख्यालय उद्घाटन कार्यक्रम थियो। त्यसै दिन तत्कालीन मुख्यमन्त्री पवन चामलिङ तादोङ भएर कतै गइरहेको समय कथित रूपमा उनको गाडीमा कसैले बोतल हानेको आरोपलाई लिएर पुलिसले एसकेएम कार्यकर्ताहरूमाथि पार्टी कार्यालयभित्रै पसेर लाठीचार्ज गरेको थियो। त्यस समय आइजी ल एन्ड अर्डर रहेको अक्षय सचदेवाले एसकेएम कार्यालय परिसरमा आईआरबी र एसएपी जवानहरूलाई लाठीचार्ज गर्ने निर्देश दिएका थिए। उक्त घटनालाई लिएर अक्षय सचदेवाको कडा आलोचना भएको थियो। विशेष गरेर लाठीचार्जको निर्देश दिँदा उनले प्रयोग गरेको अशोभनीय शब्दको कारण उनी घृणाको पात्र बनेको थियो। त्यही समय राष्ट्रिय मिडियाहरूमा पनि यो लाठीचार्जको घटना हेडलाइन्स बन्न पुगेको थियो। अर्कोतिर एसकेएम पार्टीका कार्यकर्ताहरूले उक्त घटनालाई लिएर सर्वोच्च न्यायालयमा याचिका दर्ता गरेको थियो भने त्यसै याचिकाको आधारमा सर्वोच्च न्यायालयले एउटा जाँच समिति पनि गठन गरेको थियो। उक्त जाँच समितिले बुझाएको रिपोर्टको आधारमा नै सर्वोच्च न्यायालयले राज्य सरकारलाई अक्षय सचदेवा विरुद्ध कारवाही गर्ने निर्देश दिएका छ।
मैले सिक्किमलाई हृदयबाट प्रेम गर्यो, माया गर्यो, स्नेह गर्यो र 28 साल मलाई चाहिँ 4 सरकारमा मैले काम गर्यो। 4वटा सरकार, भण्डारी साहबको टाइममा, लिम्बू साहबको टाइममा, चामलिङ साहबको टाइममा र अहिले गोले साहबको टाइममा 4वटा सरकारमा मैले काम गर्यो। र मलाई जुन समय सरकारले जुन चाहिँ पनि पोस्टमा पठाउनु भयो, मैले इमान्दारीको साथमा त्यो पोस्टमा काम गर्यो। तर आज एक दुईवटा पुरानो घटनाहरू लिएर जनताको माझमा कतिजनाले मेरो अगेन्स्टमा कति प्रोपेगेन्डा गर्दैछ, जो म जनताको अगाडि साँचो कुरा चाहिँ राख्न चाहन्छु। म चाहन्छु कि जनतालाई चाहिँ फ्याक्ट्स याद हुनुपर्ने हो कि सिचुएसन के थियो, कस्तो थियो, हामीले के काम गर्यो, किनभने हामी पुलिस अफिसर्स हो, हामी एकाउन्टेबल छौँ जनतालाई, हामी जुडिसरीलाई एकाउन्टेबल छौँ, हामी तपाईँ प्रेसलाई पनि एकाउन्टेबल छौँ। म यो घटना भन्न चाहन्छु साथीहरू, किनभने जो पक्षहरू याद छैन। 2013 को जुन चाहिँ 11 फेब्रुअरी सायद त्यो दिन थियो, जब चाहिँ एसकेएम को फाउन्डेसन डे थियो र त्यति बेला पहिला कुरा जो जनतालाई याद छैन, मेरो अफिसमा एक हप्ता अगाडि एसकेएम को उच्च कार्यकर्ता, जसमा अहिले पनि मलाई याद छ सोनम लाचुङपाज्यू, उहाँको टिमसँग आउनुभएको थियो। म 15-20 दिन अगाडि त्यति बेला चाहिँ आइजी ल एन्ड अर्डरको रूपमा कार्यरत थियो। उहाँले मलाई के भन्यो, सर हाम्रो चाहिँ 11th को दिन चाहिँ हाम्रो चाहिँ फाउन्डेसन डे हो, तपाईँ एउटा अनेस्ट र फेयर अफिसर हुनुहुन्छ, हामीलाई चाहिँ त्यति बेलाको रुलिङ पार्टीले चाहिँ हाम्रो फाउन्डेसन डेमा बाधा हाल्नु सक्छ, हामी चाहन्छौँ सिक्किमभरिबाट हाम्रो मान्छे आउँछ, प्लिज हाम्रो भेन्यूलाई पनि प्रोटेक्सन गरिदिनु र हाम्रो लागि फोर्स पनि लगाइदिनु र सिक्किममा हाम्रो क्ल्यासेस नहोस्। मैले वचन दियो, म फेयर अफिसर हो, म सबै पोलिटिकल पार्टीसँग चाहिँ फेयर गर्छु। मैले नि त्यति बेला as IG law and order एसपिजलाई वचन दिएर उनीहरूको उसको अगाडि चाहिँ प्रोटेक्सनको लागि चाहिँ एक कम्पनी एसएपी एन्ड आइआरबी यानि 100 125जना डिप्लोय गरेको as IG law and order. र त्यति बेला त्यहाँ चाहिँ ओसी, एसडिपो, एडिसनल एसपी, लेडी अफिसर्सको साथमा राख्यो ताकि पार्टिजको क्ल्यास नहोस् र उहाँहरूको फङ्सन चाहिँ।
आज कालिम्पोङको होम्स स्थित सामुदायिक भवनमा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा एकदलीय विमर्श सभा सम्पन्न भयो।
कालेबुङ जिल्ला मोर्चा अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा कालेबुङ जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरू, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, माध्यमिक शिक्षक संगठन लगायत विभिन्न भातृ संगठनका प्रतिनिधिहरू अनि कालेबुङका 13वटै समष्टिका समष्टि कमिटिका सभापति, सचिव तथा अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतको सञ्चालनमा सम्पन्न भएको सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै महासचिव अनित थापाले सभाको उद्देश्यबारे जानकारी दिएका छन्।
हेर्नुहोस्, साङ्गठनिक मिटिङ भनेको जहिले पनि आवश्यक पर्छ, किन भन्ने कुरा आउँदैन। हेर्नुहोस्, अब हाम्रो क्याडरहरू छ यहाँनिर, उयोहरू छ, सबैलाई मैले भेट्नु आइरहनुपर्छ। यो मेरो भेटघाट पनि मिटिङ हो। अनि कतिवटा एउटा डिसिसन लिनु पर्थ्यो, मैले त्यो डिसिसन लिने मिटिङ पनि हो। अनि त्यसै पनि सङ्गठन मिटिङ म चारैतिर बसेर हिँड्दै थिएँ। पहिला म अर्गनाइजेसनै काम गरिहिँड्थेँ, अनि मैले अर्गनाइजेसनको काम त मैले छोड्नु भएन, यही कारण यो यही हिसाबमा चाहिँ म साङ्गठनिक मिटिङ गर्नु आएको हो।
नागरी धजे समष्टिको एभन ग्रोभ चियाबारी निवासी सर्जलाल प्रधान अनि जुना प्रधानका छोरा प्रणय प्रधानमाथि दिल्लीको कोटलामा प्राणघातक हमला विरोधमा ग्राम सुधार समितिले प्रतिवाद सभा आयोजन गरियो।
कसैको जन्मदिनमा सहभागी बनेर आउने क्रममा तिनीमाथि हमला भएको बताइएको छ। उक्त घटनालाई केन्द्र गरेर ग्राम सुधार समाज कोठी धुरा ग्राम सुधार समाजले बुधबार एउटा प्रतिवाद सभा आयोजना गरेर दोषीलाई पक्राउ गरेर कडा सजाय दिनुपर्ने माग गरेको छ। पवन कुमार राईको अध्यक्षतामा विक्रम प्रधानले सञ्चालन गरेको सभामा प्रणयका आमा बाबा, काका सेल प्रधान एवं ग्रामवासीको उपस्थिति रहेको थियो। सभामा भारतीय गोर्खा जातिको सुरक्षामाथि प्रश्न चिन्ह खडा भएको उल्लेख गर्दै वक्ताहरूले प्रशासन समक्ष दोषीलाई कठोर सजाय दिनुपर्ने माग गरे। यसपछि समाजका प्रतिनिधिहरूबाट सुकेपोखरी थानामा प्राथमिकी दर्ता गरिएको छ।
को सभापति म पवन कुमार राईद्वारा तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु कि यसै गाउँको सूर्यलाल प्रधानको छोरा प्रणय प्रधान दिल्लीमा कार्यरत थिए। अभाग्यवश 16/7/2019 को राति बर्थडे पार्टीबाट फर्कँदा प्रणय लगायत उसका साथीहरूसँग नयाँ दिल्ली कोतला थाना अन्तर्गत 3 असामाजिक तत्त्वहरूले प्राणघातक हमला गरेको हुँदा प्रणय राई अहिले मृत्युसँग प्रणय प्रधान अहिले मृत्युसँग सफदरजंग अस्पतालमा उपचाराधीन छ। यस प्रशासन हामीमाथि यस विषयलाई लिएर कडाभन्दा कडा दोषीहरूलाई पक्रेर कडाभन्दा कडा सजाय दिने हामी अनुरोध गर्दछौँ।
सुखे पोखरेबुङ क्षेत्रका सार्वजनिक शिव मन्दिर एवं शिवालयहरूमा स्थित शिवलिङ्गमा भगवान शिवलाई जल अर्पण गर्न आएका भक्तहरूको भिड देखियो।
विशेष साउन महिनामा प्रारम्भिक दिनदेखि अन्तसम्म भगवान शिव पूजनको निम्ति उत्तम रहेको मानिन्छ भने आजको दिनदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने एवं दक्षिणायन सुरु हुने शास्त्रोक्त भनाइरहेको साथै सात्विक भोजन ग्रहण गरेर शिवलाई जल चढाएको एवं व्रत बसेको खण्डमा मनोकामना पूर्ण हुने पण्डित अम्बिका प्रसाद पौडेलले बताए।
डुवर्समा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका संगठन विस्तारको क्रममा आज गोजमुमो जयगाउँ, दलसिंहपाडा र बीच चियाबारी अञ्चल कमिटिको संयुक्त आयोजनामा गोजमुमो अध्यक्ष विमल गुरुङको 55औं जन्मदिवस पालन गरियो।
आज यस अवसरमा जयगाउँ 1 नम्बर अञ्चल मङ्गलाबारे स्थित गोर्खा भवनमा गोजमुमोका शाखा प्रतिनिधिहरू एवं समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। गोर्खा जातिको स्वाभिमान बचाइराख्न र हाम्रो मुद्दालाई अझै पनि इमान्दारीपूर्वक अघि बढाइरहेको गोर्खा जातिको प्रिय नेता विमल गुरुङको आज 55औं जन्मदिवस पालन गरिएको बताउँदै आज यसै अवसरमा समर्थकहरूसित सानो रमाइलो कार्यक्रम मात्र गरिएको अमृता राईले जनाएकी छिन्। यसै सन्दर्भमा मोर्चा नेत्री अमृता राईले अध्यक्ष दाजुको जन्मदिनको उपहार स्वरूप आज 25 जना जति विभिन्न दलहरूबाट मोर्चा समर्थकहरू पुनः मोर्चामा फर्किएको पनि बताएकी छिन्।
सिलगढी नजिक सेवकमा भएको टिस्टा वाहन दुर्घटनामा मृत्यु भएका राजस्थानका पर्यटकको शवको खोजी अभियानमा सहायता पुर्याउनको लागि भारतीय जनता पार्टीले केन्द्र सरकारलाई पत्र लेखेका छन्।
भाजपाका सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राई चौधरीले दार्जिलिङका सांसद राजु विष्टको माध्यमबाट रक्षा मन्त्री राजनाथ सिंहलाई पत्र लेखेर घटना भएको 7 दिन बितिसक्दा पनि अझसम्म केवल एकजना पर्यटकको मात्र शव मिलेको अनि अन्य दुईजना पर्यटक तथा चालकसहित वाहनको केही खबर नमिलेको जानकारी गराएका छन्। अभिजित चौधरीले केन्द्रलाई लेखेको पत्रमा राज्य सरकार एवं एनडीआरएफको टोलीले पूर्ण कोसिस गर्नुको बावजुद अझसम्म बाँकी पर्यटकहरूको खोजी बेकाम रहेको उल्लेख गरेका छन्। चौधरीले राज्य सरकारको पहलमा नौसेना यस कामको लागि आइपुगेको भए तापनि आवश्यक उपकरणको अभावमा खोजी अभियान सुरु नभएको थप उल्लेख गरेका छन्। भाजपा अध्यक्ष अभिजित राय चौधरीले केन्द्र सरकारबाट यस विषयमा चाँडो आवश्यक पहल गरिदिने अनुरोध पनि गरेका छन्।
আমি গত রবিবারেও ওনাদের সাথে দেখা করে এসেছিলাম। খুব মর্মান্তিক ঘটনা। 10 তারিখে ওনাদের পরিবার পরিজনরা ছিল, সেখানে ইনোভা করে তারা বাগডোগরা এয়ারপোর্ট থেকে সিকিম যাচ্ছিল, গাড়ি পড়ে যায় এবং একজনের দেহ উদ্ধার হয়েছিল 12 তারিখে, কিন্তু তারপরের থেকে আর বিষয়টা নিয়ে খুব বেশি ক্লিয়ার কিছু হয়নি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मालदा टाउन 15/6/19 गया कामाख्या एक्सप्रेस ट्रेनमा यात्रीहरुमाथि लुटपाटको घटना प्रकाशमा आएको छ।
यात्रीहरूका रुपियाँ पैसा, गहना आदि लुट्नुको साथै लुटेराहरूको विरोध गर्दा टिटी अजय सोनारलाई निर्दय पिटाई गरी रेलबाट फ्याँकिदिएको बताइएको छ। घटनाको समय रेलमा जीआरपी अनि आरपीएफ नभएको विषयमा प्रश्न खडा भइरहेको बताइएको छ भने उक्त घटना सम्बन्धी अजय सुनारले विस्तृत जानकारी दिएका छन्।
15619 आप गया कामाख्या एक्सप्रेस में मालदा से चढ़े थे ड्यूटी। गाड़ी बहुत अच्छा आ रहा था, बहुत मैंने इतना सुंदर स्मूथ ट्रेन, जैसे 1200 स्टॉप फास्ट मालदा से छोड़ने के बाद हम उतरे, गाड़ी एकदम राइट टाइम छोड़ा। किशनगंज 1:45 एकदम बिल्कुल राइट टाइम, आलूबाड़ी थ्रू हो रहा है गाड़ी, इतना सुंदर चल रहा था। बीच में हद से एसीपी हो गया ना, गाड़ी क्यों रुक गया? तो हम बाहर निकल के देखते पायलट साहब टॉर्च लेके आ रहा है, ठीक है। पायलट साहब के पूछे तो कोई असुविधा है तो हम भी आए, बोला नहीं कोई असुविधा नहीं, हम उधर जा ठीक करके दे आ रहा हूँ। तब मैं दरवाज़ा बंद कर दिया, उसके बाद अपना सीट में बैठ गए। थोड़ा बाद में देखते बहुत हल्ला मचा रहा, शोर मचा रहा था। तो क्या हुआ B1 B2 A1 में हमको पता नहीं। जैसे हम बाहर निकले तुरंत दो आदमी घुसने चाह रहा था, हम घुसने नहीं दिए, हमको भयंकर से मारा।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको कालचिनी ग्राम पञ्चायतमा मनरेगादेखि टेन्डर कार्य एवं मासिक सभा साथै विरोधी दलका पञ्चायतहरूलाई कुनै जानकारी बिना भित्रभित्रै कामहरू अपारदर्शी रूपमा भइरहेको विरोधमा भाजपाद्वारा कालचिनी ग्राम पञ्चायत प्रधानलाई ज्ञापन पत्र चढाइयो।
विरोधी दलका पञ्चायतहरूलाई कुनै जानकारी बिना भित्रभित्रै कामहरू अपारदर्शी रूपमा भइरहेको र कटमनी चलिरहेको विरोधमा भाजपा निर्वाचित पञ्चायत सदस्य तथा कालचिनी ग्राम पञ्चायतको विरोधी दल नेत्री भवना सुनुवारको नेतृत्व एवं भाजपा 8 मण्डल उपसभापति उत्तम लामाको उपस्थितिमा उक्त ज्ञापन कालचिनी ग्राम पञ्चायत प्रधान निशा तामाङलाई सुम्पिएको थियो। यदि आगामी 15 दिनसम्म पनि जवाफ नदिए अझै बृहत रूपमा आन्दोलन गरिने भाजपा नेता उत्तम लामाले जनाएको छ। ज्ञापन सुम्पिएपछि विरोधी दल नेत्री भवन सुनुवारले 5-6 वटा दाबीहरू जस्तै कटमनी, मनरेगा टेन्डर आदि विषयलाई लिएर ज्ञापन सुम्पिएको बताउँदै मासिक सभा नियमित नभएको र कालचिनी र राइमाटाङ चियाबारीमा चलाएको मनरेगा कामको हिसाब किताब देखाउने ज्ञापनमा दाबी गरेको जनाएकी छिन्।
हामीले डेपुटेसनको लागि बीजेपी पार्टीबाट हामीले हाम्रो 5वटा एजेन्डा राखेको थियो। यसमा एउटा छ कटमनी, जो कालचिनी र राइमाटाङ बगानमा भएको थियो, यसमा घोटाला भएको छ। यसको कटमनीको लागि हामीले प्रधानसँग जवाब मागेको छौँ। 2 नम्बरमा चाहिँ हामीलाई ओपनिङ क्लोजिङ ब्यालेन्स केही पनि अहिलेसम्म 1 वर्ष भयो बोर्ड गठन भएको, अहिलेसम्म हामीलाई देखाएको छैन। 3 नम्बरमा चाहिँ हाम्रो जीपीमा हामीलाई त्यसमा केही इन्फर्मेसन हुँदैन, विदाउट हामी बिना यिनीहरूले काम गरिरहेको छ। जति पनि हाम्रो एक्सन प्लानहरू हुन्छ, एक्सन प्लानमा हामीले लेखेर दिएको हुन्छ, तर यिनीहरूले हामीलाई नभनिकन एक्सन प्लानहरू फाइनल गरेर गर्छ। र मन्थली मिटिङको पनि यिनीहरूले हामीले भन्यो भने मात्रै हामीलाई मन्थली मिटिङमा बोलाउँछ, नत्र भए मन्थली मिटिङ पनि टाइममा हुँदैन।
सिलगढी सहरलाई हरियो राख्ने दिशामा सिलगढी हर्टिकल्चर सोसाइटीको प्रयास सराहनीय रहेको छ।
यसै सिलसिलामा सोसाइटीको तर्फबाट एनजेपी इलाकामा वृक्षारोपण गरिएको छ। यस अवसरमा संस्थाका सदस्य बापी पाल, नान्टु दो लगायत रेलवेका अधिकारीगण उपस्थित रहेका थिए। सोसाइटीका सदस्यले सोसाइटीको तर्फबाट सहरका विभिन्न स्थानमा 6000 बिरुवा रोपण गरिने साथै त्यसको संरक्षण पनि गरिने बताएका छन्। सिलगढी हर्टिकल्चर सोसाइटीले लामो समयदेखि Sevoke road, Hillcart road, Bidhan road, Siliguri अस्पताल इलाका लगायत विभिन्न स्थानहरूमा सहरलाई हरियो बनाउनको निम्ति वृक्षारोपण गर्दै आइरहेको बताएका छन्।
हम लोग चाहते हैं सिलीगुड़ी को और भी हरा और सिलीगुड़ी को और भी पौधा लगाया जाए। अब सिलीगुड़ी में पहले देखिए इतना गर्म नहीं था, अभी बढ़ रहा है। आज हम लोग सिलीगुड़ी हॉर्टिकल्चर रोड से एनजीबी स्टेशन में से गाछ शुरू किया। इसको आइलैंड में हम लोग अच्छा अच्छा गाछ लगा रहे हैं और सिलीगुड़ी में हम लोग फल का पेड़, बहुत फ्रूट्स पेड़, बहुत से पेड़ आज देंगे भी हम लोग।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ संलग्न खोक्ला बस्तीको गुरुकुल आश्रममा एक महिनाव्यापी श्री श्री रुद्र महायज्ञ सम्पन्न हुने जानकारी उक्त गुरुकुल आश्रमका प्राचार्य ध्रुवश्री गुरुगाईले दिएको छ।
आज उक्त अवसरमा जयगाउँदेखि कलश यात्रा प्रारम्भ गरिएको थियो भने उक्त कलश यात्रामा सयौंको संख्यामा श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। उक्त कलश यात्राले जयगाउँदेखि खोक्ला स्थित संस्कृत गुरुकुल आश्रम सुरेश्वर धाममा गएर विसर्जन गरिएको थियो। आगामी 16 अगस्तसम्म चल्ने उक्त महायज्ञमा भुटान, नेपाल र वाराणसीबाट आचार्य गुरुहरूको आगमन हुने पनि प्राचार्य ध्रुवश्री गुरागाईले जनाएको छ। मूलत संस्कृत धर्म र गुरुकुलको संरक्षण गर्नलाई यो महिनाव्यापी महायज्ञ गरेको र आजदेखि नै हवन आरम्भ हुने र साउन महिनाभरि यस महायज्ञमा सबैलाई सादर निम्तो पनि रहेको प्राचार्य ध्रुवश्री गुरागाईले थप जनाएको छ।
सेवाको भावनाले नै विद्यार्थीहरूको भविष्य निर्माणमा लागि परेका स्वयंसेवी माध्यमिक शिक्षक कर्मचारीहरूको आफ्नो भावी कार्यक्रम तथा सङ्गठनलाई सुदृढीकरण गर्ने उद्देश्यले दैनिक रूपमा सक्रिय बन्दै आइरहेको क्रममा एउटा साङ्गठनिक सभा दार्जिलिङको GDNS भवनमा बसियो।
लोरेन्स लामाको सभापतित्वमा सम्पन्न उक्त सभामा माध्यमिक शिक्षा केन्द्र शिक्षक संगठन समितिको केन्द्रीय सभापति छत्रसिंह निरौला प्रमुख रूपमा उपस्थित थिए। पृथ्वीराज लिम्बूद्वारा सञ्चालित सभामा सभाको औचित्यबारे स्वयंसेवी संगठनका अध्यक्ष दिपेन लिम्बूले बताए भने आगामी 20 जुलाईमा राज्यकी मुख्यमन्त्रीलाई स्वयंसेवी शिक्षकहरूले भोगिरहेको समस्या बारेमा अवगत गराउने पनि बताए। अर्कोतिर आवश्यकता परेमा केन्द्र सरकार समक्ष जान परे पनि पछि हट्न नहुने शिशिर छेत्रीले बताए भने पहाडभरिकै माध्यमिक शिक्षा केन्द्रमा रिक्त पदहरू रहेको भए तापनि सम्बन्धित विभागहरू मौन रहेकोले समस्या भएको तथा यसबारेमा चाँडै पहल हुने आशा भएकोले सबैजना सक्रिय रूपमा लागि पर्नुपर्ने केन्द्रीय अध्यक्ष छत्रसिंह निरौलाले बताएका छन्।
आज हिमाली विद्यार्थी सङ्घले फुवागढी उच्च माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी शताब्दी पुरुष श्री किराँतप्रति श्रद्धाञ्जली अर्पण गरियो। युग पुरुष किराँतको क्षतिलाई एक अपूर्णीय क्षति महसुस गर्दै वर्तमानले उक्त क्षतिपूर्ति गर्न नसक्ने भनी सङ्घका सचिव रामप्रसाद छेत्रीले जनाए।
कथाकार, प्रकाशक, कवि, लेखक, विविध विधाका धनी श्री किराँत भौतिक रूपमा हामी सामु नरहे पनि उनी कृतित्वमा सदाबहार जीवित रहनेछन् भनी सङ्घका अध्यक्ष धीरादास राईले बताए। 100 वर्षसम्म आफ्नो कलम निरन्तरता दिइरहने एकमात्र साहित्यकार श्री किराँत भारतीय नेपाली साहित्यको महान पुरुष हुन्। उनको नाम अनि सम्झनामा केही गरिनुपर्छ भन्दै हिमाली विद्यार्थी सङ्घ गहिरो शोक संवेदना प्रकट गर्दै परिवारप्रति ईश्वरले सहन गर्ने शक्ति प्रदान गरून् भन्ने कामना व्यक्त गरेको सङ्घका संयोजक अजित वियोगीले बताए।
हाइमानदास राई किराँत नेपाली साहित्यका एकजना वरिष्ठ कथाकार हुन्। उनी गोरुबथान उत्तरेमा उहाँको निवास छ। हाइमानदास राई किराँत कथाकार सँगसँगै एकजना पुस्तक प्रकाशक पनि हुन्। उहाँले नवयुग पुस्तक मन्दिर जस्ता पुस्तक प्रकाशन संस्था खोलेर नेपाली साहित्यका शिखर पुरुष डाक्टर इन्द्रबहादुर राईको मास्टरपिस मानिने कथाहरू उहाँले तत्कालीन समयमा प्रकाशन गर्नुभएको थियो। अनि आज हाइमानदास राई किराँत बितेर जानुभयो, एकजना युग पुरुष बितेर जानुभयो।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।